यस भद्रपुर नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष, यस कार्यक्रमका सभाध्यक्ष महोदय, यस लसन्ता बालिका सुल्तानका केन्द्रीय अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगण र यस 3 नम्बर वार्डबाट आउनुभएका हाम्रा माझी बाबा सायद र सम्पूर्ण आमा बुवा तथा दाजु दिदीबहिनीहरूमा मेरो एकमुष्ट जोहार, नमस्कार। म ठ्याक्कै टपिक्समै गएँ। हामीले किन यो सोहराई माघ महिनाको पूर्णिमा चाहिँ किन भन्ने कुराहरूमा फोकस गरेँ, अरू कुराहरू मैले भन्न चाहिनँ। त्यो कोसिस धेरै अगाडिदेखिको लगभग 52 51 52देखिकै क्रमिक रूपमा हामीले मोरङको साबिक क्षेत्र नम्बर 1 अहिले हालको उर्लाबारी नगरपालिका र रतुवाबाई नगरपालिकाको एउटा साझा कोसिसले खोज गर्ने क्रममा त्यो जुन हाम्रो अघि प्रवक्ता मित्रले भन्नुभयो कि जुन पूर्णिमा हाम्रो शुभ हुन्छ, ठ्याक्कै यो आफ्नो भाषामा बोल्न चाहेँ मैले। जेलिकापुर महिना चाँदो पुरो काते आबुवा माने सार सगुन्द हो। चाँदो पुरो भन्नाले जुन पूर्णिमाको दिन भनेको चाहिँ त्यो बसन्तको भोलिपल्ट, औँसीको भोलिपल्ट चाहिँ सानो चन्द्र उदाउँछ, त्यो पूर्णिमाको दिन चाहिँ पुरा हुन्छ। हामी चाहिँ प्रकृति पूजक भएकोले प्रकृतिको नियम अनुसार नै चलेको हुनाले त्यो जुन दिन पुरा हुन्छ त्यो पुरा भएको दिनलाई नै, त्यो सूर्य पुरा भएको दिनलाई चाहिँ शुभ मानिएकोले त्यो पुरा भएको दिनपछि नै जसले केटी माग्न जाने या केटी खोज्न जाने चाहिँ त्यो पुरा भए पश्चात मात्रै नै खोज्न जाने खालको क्रम थियो या त्यस्तो प्रचलन थियो भन्ने यो किंवदन्तीमा पाइन्छ। जसले गर्दाखेरि चाहिँ हरेक चाडबाडहरू हाम्रो अहिले अलिकति बिजुली बत्तीहरूका पनि धेरै सुविधाहरू भए, बाटाघाटामा त्यस्ता सडक बत्तीहरू अहिले झलमलै छन्। तर त्यो बेलामा पनि हाम्रो जुन सोहरामा चाहिँ मडासी मडाइनिदो झुमुर झुमुर भन्छ भनेको यति नाचगान हुन्थ्यो, 5 दिन चाहिँ दिनरात त्यो नाचगान गरेर रमाइलो गर्ने एक खालको वातावरण थियो। त्यो शुभ साइडमा, त्यो शुभ दिनमा त्यो दिन र रातलाई बराबरी गर्नका लागि चाहिँ त्यो पूर्णिमाको जुनै चाहिन्छ क्या, त्यो चाहिन्थ्यो र अहिले पनि त्यो आवश्यक छ। जसले गर्दाखेरि त्यो पूर्णिमाको दिन चाहिँ शुभ भएर त्यही दिनलाई नै क्रमिक रूपमा अगाडि बढ्दै आएको। क्रमिक रूपमा यहाँनिर अहिले नेपालको अवस्थामा या इन्डियाको पनि धेरै ठाउँमा यसरी आउने जाने क्रममा मैले पर्सनली बुझ्दाखेरि यो राजाको छोरा राजा हुन्छ भने जस्तै हाम्रो माझी प्रथा पनि बाउबाट क्रमिक रूपमा छोरामा छोरामा हुँदै गएको अवस्था छ। जसले गर्दा बुवा अलिकति विज्ञ हुनुहुन्थ्यो, त्यो कारणले माझी बाबा हुनुहुन्थ्यो। अब अहिले छोराहरू विज्ञ नभए पनि उहाँको छोरा नै माझी बाबा हुने खालको वातावरण भएकोले गर्दाखेरि पनि अहिले जुन सामाजिक रूपमा पछि पर्नुको हाम्रो अर्को एउटा यो मूल कारण पनि हो। जो एउटा माझी बाबा भनेको चाहिँ गाउँको गार्जेन हुन्छ, गार्जेनले चाहिँ अहिले नेपालको परिस्थितिमा सम्पूर्ण कुराहरू बेसिक रूपमा जानेको हुनुपर्छ, तब मात्र एउटा माझी आराम भनेर या गार्जेन भन्न र एक खालको स्वीकार्न सकिन्छ। तर उहाँहरू अहिलेसम्म त्यस्तो नभएको अवस्था छ, त्यो हाम्रो एकदम दुःखद घडी हो। जसले गर्दाखेरि जुन सोहराई छ त्यो सोहराई चाहिँ त्यसरी आएको। जुन सोहराई भनेको माघ पूर्णिमा चाहिँ किन भन्दा माघ भनेको हाम्रो आफ्नै एउटा गन्ती छ। माघ महिनादेखि सुरु गर्छौँ, माघ, फाल्गुन, चैत, वैशाख, जेठ, असार, साउन, भादर, दसैँ, अगहन, पुस भनेर यसरी आफ्नै एउटा गन्ती छ। यो माघ महिना चाहिँ हाम्रो सालको पहिलो साल हो, पहिलो सालको पहिलो पूर्णिमा, नयाँ सालको पहिलो पूर्णिमामै भए चाहिँ हाम्रो अझै नयाँ सालको जुन एक खालको नयाँ सुरुवात चाहिँ आफ्नो चेलीबेटी बोलाएर आफ्नो गाउँका छरछिमेक सम्पूर्णलाई समेटेर एक खालको रमाइलो गरौँ भन्ने एक खालको त्यो गर्नको लागि नै यो सोहराई चाहिँ त्यो अघि सरले भनिसक्नुभयो कि पहिले आफ्नो जुन सोहराई चाँदो छ, सोहराई महिना छ, त्यसैमै मनाइन्थ्यो, त्यही कुनामीमै मनाइन्थ्यो, त्यही पूर्णिमामै मनाइन्थ्यो। तर अहिले पछि आएर ठाउँ ठाउँमा धेरै किंवदन्तीहरू छन्। 1855 जुन सिद्धकानु हुल छ त्यसपछि त्यसका प्रभावले पछि पारेको भन्ने कुराहरू पनि भेटिन्छन् र कतिपय चाहिँ अब यो जुन अन्न बालीका खानपिनका कुराहरू खानै नपुग्ने अवस्था हुँदाखेरि कसरी हामीले आफ्नो चाडबाड मनाउने या कसरी आफ्नो चेलीबेटी बोलाउने भन्ने कुराहरूले गर्दाखेरि पनि हामीले त्यो चाड चाहिँ पछि आएको भन्ने पाइन्छ। र पछि आउँदाखेरि चाहिँ ठ्याक्कै त्यो नयाँ सालमा नयाँ जुन पूर्णिमाकै दिनदेखि नै सुरु गरेको भन्ने पाइएको छ र त्यही दिनदेखि नै हामीले यसलाई निरन्तरता दियौँ र त्यही कुराहरूलाई जुन अघिल्लो वर्ष केन्द्रीय समितिले व्यापक रूपमा झापा मोरङ सुनसरीका इकाइका सम्पूर्ण पदाधिकारीहरूलाई, बुद्धिजीवी सर्कललाई र सम्पूर्णलाई भेला गरेर यसको बारेमा दुई दिने कार्यक्रमै गरेका थियौँ र यो कार्यक्रम गरे पश्चात उहाँहरूको सम्पूर्णको एक खालको मन्जुरीले या सम्पूर्ण एक खालको सहमतिले नै यो माघ महिनाको पूर्णिमा नै, माघ शुक्ल पूर्णिमा नै हाम्रो हो भन्ने खालको सहमति गरेर त्यसैको आधारमा हामीले केन्द्र समितिले त्यसलाई म्यानेज गरेर प्रदेशमा पेश गरेको हौँ र त्यसले एक दिन बिदा दिएको छ। जस्तै वडा अध्यक्षज्यूले भन्नुभयो यहाँको अवस्थालाई, जस्तो भद्रपुर नगरपालिकाको एक खालको अवस्था चाहिँ त्यो दिन चाहिँ किचकबोध मेला लाग्दछ भन्ने अहिले जानकारी पाएँ। त्यो खुसीको कुरा हो। म भन्छु अब उहाँहरूले जुन किसिमले यहाँ हामीलाई बिदा दिँदै हुनुहुन्थ्यो त्यसमा म गौरव छु। जस्तो किनभने त्यही दिन पऱ्यो भने त यसको कुनै औचित्य नै रहँदैन भन्ने कुरा गर्नुभयो। ठिक छ, त्यो त तपाईँहरूको यो पालिकाको भरिको एक खालको परिवेश थियो र, तर हाम्रो सिङ्गो देशको कुरा गर्दाखेरि त्यसले चाहिँ एउटा ठोस निर्णय पाउँछ भन्ने हामीले आशा गरेका छौँ। यति मात्रै नभएर जस्तो एउटा अन्तर्राष्ट्रिय सन्ताल काउन्सिल छ, अहिले मोहन टुडू पूर्व माननीय यहीँ हल्दीबारीकै हुनुहुन्छ, उहाँ सचिव हुनुहुन्छ, उहाँलाई पनि हामीले प्रस्ताव गरिसकेका छौँ कि इन्डियामा पनि पाँचवटै प्रान्तमा आफ्नै तरिकाले आफ्नै तिथिमितिमै मनाइरहेको हुनुहुन्छ अहिलेसम्म। उहाँलाई पनि कमसेकम काउन्सिलले चाहिँ, इन्टरनेसनल सन्ताल काउन्सिलले चाहिँ यसलाई एउटा डेट गरियोस्, एउटा डेट फिक्स गरियोस्, तपाईँले पनि त्यो कुरा चाहिँ प्रस्ताव गर्नु पऱ्यो भनेर हामीले उहाँलाई पनि जानकारी गराइसकेका छौँ। त्यसपछि अहिले जुन सरहरूले घुमाएर लिएर आउनुभयो, जुन तपाईँको एउटा जुन भित्रदेखिको एउटा इच्छा छ त्यसलाई चाहिँ म नमन गर्न चाहन्छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु। यतिको वडा चाहिँ हामीलाई चाहिन्छ, फेरि पनि चाहिन्छ भन्ने यहाँका साथीहरूलाई जानकारी गराउन चाहन्छु। किनभने हामीलाई साथ दिने मान्छे चाहियो, जसले गर्दाखेरि चाहिँ उहाँले जानी नजानी आजसम्मका नेपालमा भइरहेका क्रियाकलाप यहाँका साथीहरूले भन्न सक्नु भएन। अघि भन्दै हुनुहुन्थ्यो सरले, त्यो जुन माझी थानमा जुन गाड्ने खम्बालाई किन गाडिन्छ र के भनिन्छ भन्ने पनि जानकारी गराउन सक्नु भएन सर। कस्तो आफैलाई अलिकति दुःख लाग्यो। माझी थान हो, माझी थान भनेको पुरै माझी थान हो, जसले त्यो सार्जो माछ माछ खुन्टी कि माझी थान, सार्जो माछ खुन्टी कि माझी थान, तालाकुली मेता अकाल
आफ्नो भाषा पनि बुझाइदिनु न।
तालाकुली मजियालु मेता तालाकुली ओना माछ ते कना माने निन माछ ते कना निन केटे कना ओना त जाइजु जियन त हैन ओना ते ओना त माने माझी थान कना, जसलाई चाहिँ माझी थान भन्छौँ, जसले गर्दा चाहिँ हाम्रो जन्म मृत्युदेखि लिएर सम्पूर्ण कर्मकाण्ड त्यससँग जोडिएर आएको हुन्छ। अब हामीले अहिलेको अवस्थामा झापा मोरङ सुनसरीमा या पारी अरू देशैमा गएर हेऱ्यो भने पनि त्यो एकदम नाजुक अवस्थामा छ, जसलाई चाहिँ पूजाको सीमित पूजाको दिनहरूमा मात्रै, जस्तै बाहा सोहराय एरो जात्रा भनेर चाडा पर्व चाहिँ अहिले विशेष गरेर नेपालमा मनाइरहेका छौँ, जसको त्यही चाडा पर्वको दिन र गाउँमा कसैको बिहे भएको दिन मात्रै त्यसलाई सफासुग्घर राखिन्छ, अरू दिन चाहिँ त्यो मन्दिर हो या थान हो भन्ने पनि एक खालको अवस्था हुँदैन, त्यो चाहिँ त्यो खालको अवस्था छ। तर अहिले त्यसलाई पनि जागरण गर्नका लागि एउटा नयाँ अभियान सुरु गरिसकेको छ। आज 10 वर्ष भयो, यहाँ सायद जोडिनु भएको छ कि छैन यो पालिकाबाट, जसलाई चाहिँ हामीले जाहेर थान मझी थान नामक एउटा जाहेर दुडुप अभियान भनेर सुरुवात गरिसकेका छौँ। त्यो हाम्रो जाहेर मझी थान भन्ने जस्तै एउटा जाहेर थान हुन्छ, त्यहाँ चाहिँ बसेर आफ्नै समुदायका सुख दुःखका कुराहरू साप्ताहिक एक दिन बसेर त्यसलाई चाहिँ सरसफाइ गर्ने, साप्ताहिक बसिसकेपछि त्यो अटोमेटिक सरसफाइ हुन्छ, सरसफाइ पनि हुन्छ र आफ्नै जमात हुने, अब पूजाआजा गर्ने र यसो भलाकुसारी गर्ने एउटा ठाउँ कार्यक्रम होस् भनेर रेगुलर एउटा कार्यक्रम चलाएको छु।
जमात
यहाँ हल्दीबारी चोकदेखि मास्टरबारी ठ्याक्कै त्यहाँ पनि गर्नुभएको छ, ठ्याक्कै ठाउँ चाहिँ भन्न सकिनँ।
काली मन्दिरदेखि कता?